सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। बिहानीको गुड मर्निङ भन्न चाहन्छु। यतिखेर फेरि पनि हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। यो दार्चुलाको दुमलिङमा तुइनलाई विस्थापित गरेर यो झोलुङ्गे पुल निर्माण गरिएको छ र यसलाई असार 16 गते समुद्घाटन गर्नको लागि तयारी गरिराख्नु भएको छ श्रमदाताहरूले। विभिन्न जिल्लाबाट नेताज्यूहरू र श्रमदाताज्यूहरू, अगुवा श्रमदाताहरू सबै उपस्थित हुनुभएको छ र पर्सि असार 16 गते मात्रै उद्घाटन हुँदैछ। त्यसैले रङरोगन गर्ने काम तयारी भइरहेको छ र यहाँनिर चौतारी बनिरहेको छ, चौतारो, र यो चौतारोलाई छानो लाउने काम गरिराख्नु भएको छ। निकै दिन भइसक्यो यसलाई राम्रो बनाउनको लागि तयारी गरिरहेको निकै दिन भइसकेको छ र आज पनि यसरी नै देखिरहेका छौँ, काम गरिराख्नु भएको छ श्रमदाताज्यूहरू। र फेरि पनि यो आज पक्कै पनि समापन हुनेछ, सकिनेछ पक्कै पनि। र
सर्वप्रथम त श्रम संस्कृति पार्टीको स्थापना भयो। हर्क साम्पाङज्यूका दीर्घकालीन एकदम चाहिँ दीर्घायु चिरायु हुने खालका, राज्यलाई सपोर्ट हुने खालका जुन विचारहरू छन्, ती दिव्य विचारहरू, दिव्य सन्देशहरू देशभरि र विदेशमा पनि यसको अहिले चर्चा भइराखेको छ। मलाई यसरी लागिरहेको छ, एउटा पुल बन्नुको त एउटा अभियानसँग जोडिएर यस पार्टीले निरन्तरता दियो। हामी 300-400 जना यसमा सहभागी श्रमदाता, अगुवा श्रमदाताहरू आएर राज्यभरिबाट यो पुल निर्माण भयो। यसमा सबै टिमहरू पनि संलग्न छन्, इन्जिनियरदेखि लिएर अन्य प्राविधिक टिमहरू, स्किल्ड म्यानहरू सब यसमा चाहिँ जोडेर सबैले हातेमालो गर्न साथ कमसेकम नियर एबाउट चाहिँ अहिले 85 डेजको अन्तरालमा यो पुल चाहिँ सम्पूर्ण हुँदैछ। र यसको पछाडि जो यो टिम बिल्डिङ छ, यो टिम बिल्डिङ गर्नुमा चाहिँ जुन हर्क साम्पाङज्यूको आत्मासँग जोडिएको सबै श्रमदाताहरूको, मैले यसरी पाएँ कि सबै श्रमदाताहरू जसमा यसमा जाने व्यवस्थापकहरू छन्, टिम लिडर छन्, प्रसादजी हुनुहुन्छ, प्रसाद राईजी, त्यसरी चाहिँ हाम्रो जम्मर लिम्बूज्यू इन्जिनियर साहब र अरू यो प्राविधिक चाहिँ राजेशजी, अनि अरू सबै साथीहरू त्यसमा चाहिँ, अनि रसोईमा पनि यो टिममा कहिले काहीँ खाँचो भएको देखियो, कसैलाई एक प्रकारको प्रति चाहिँ यसो चाहिँ द्वेष भाव र अनि पछि राग द्वेषको त्यो हुन्छ नि समस्या, त्यो नभएको र यो भाइचाराको हिसाबले यो जोड्दै लगेको यो श्रृङ्खलालाई अविच्छिन्न राख्नुको लागि पनि म निवेदन गर्छु।
हजुर
कसरी हुन्छ यो चाहिँ हामी सबैले भने आफैले चाहिँ आफ्नो आत्मामा एक किसिमको दिव्य सन्देशहरू हो यो सम्झेर हर्क साम्पाङज्यूका विचारहरूलाई दुईपटक तिनपटक पढ्नुहोस्, सुन्नुहोस्, एउटा त्यो कुरा छ। किनभने ती विचारहरूको पछाडि बहुत गहिराई छ। त्यो गहिराईलाई चाहिँ हामीले अध्ययन गर्न सक्यौँ भने त्यो आफैले विरोध गर्ने साथीहरू भोलि जाने समस्या भएर आउनेछ।
स्थानीयहरूकोसँग पनि
भएन भने चल्छ। अब भोलिपल्ट सोल्टिनीको चिनो फेरि मागौँला, सोल्टिनीको चिनो भेटे।
अब त्यही ए सोल्टिनीको चिनो, यो सोल्टिनीको चिनो हो।
हजुर
ओहो ल, बडा राम्रो रहेछ, बडा राम्रो छ।
पुरा राम्रो।
यो कुन कलर हो फेरि? यो टिनमा लाउने हो कि माथि तल पिलरमा हो?
होइन होइन, हजुर
ए के भन्छ त्यसलाई, पोल?
पोल।
ए के के हुन्छ आज काम?
आज भनेको हाम्रो यो अब शिला राख्ने काम, रङ रोगन गर्ने, अनि पारी अलिकति गिटी बिछाउनु बाँकी छ त्यो बाटोमा, त्यो गिटी बिछाउनेहरू अनि सम्पूर्ण सरसफाइ।
आज
हजुर
ए लगभग लगभग सकिँदै आयो काम।
हजुर, अब आज हामी अब खाना खाने बेला 1-2 बजीसम्ममा सक्छौँ होला। त्यहाँ उद्देश्य लिएर आएको छौँ।
ए यो चाहिँ के हो फेरि?
हजुर यो थिनेहरू
ए
अब बट्टा खै त, अब बट्टा काट्ने बेला भइगयो नि। अब नानी खुकुरी कोसँग बोक्नु भएको छ?
ल, हाङमाले पनि नगर्ने काम केही पनि छैन है। हाङमा
मलाई पाउने साह्रै भाग्यमानी
जेन्जी हो,
भनेर भन्नु नमिल्ने।
नमिल्ने है। ल, यसरी बनिरहेको छ चौतारो। हिजो बोकेर छाना चाहिँ ब्ल्याक्कै ल्याइएको थियो भने आज काटी लाउने काम भइरहेको छ साइड।
है
काट्ने हो क्या त्यो?
यो अलि यता आयो, यता आयो।
यो त काट्ने हो।
काट्ने हो, काट्ने हो, लास्टमा काट्ने, सिधा पारेर काट्ने।
त्योभन्दा एक जुत्ता माथि अझै मिल्यो।
ल, यसरी काम भइरहेको छ। यो चौतारोको काम आज सकिन्छ।
तर अब यसलाई कहिलेदेखि प्रवेश गर्नुभयो भनेर भन्दा पनि श्रम गर्नुपर्छ भनेर धेरै पहिल्यैदेखि मेरो सोच हो। हर्क हाम्रो माननीय हर्क साम्पाङ अथवा हाम्रो पार्टी अध्यक्ष ज्यूको त्यो पहिला स्टार्टिङ क्रमदेखि नै उहाँको चाहिँ फ्यान हो, म फलो गरिरहेको थिएँ उहाँको। र पछाडि आएपछि उहाँले भनौँ न राजनीतिमा लाग्नुभयो, झनै त्यहाँदेखि भनेको त उहाँको चाहिँ एउटा फ्यान हो, म भेटिसकेर धेरै बातचित हाम्रो हुन्छ। र अब श्रम पार्टीभित्रको पद के हो भन्दा चाहिँ म एउटा श्रमदाता हो। पार्टी अब श्रम नगरी देश बनिँदैन भन्ने सबैमा छ, सबैमा छ हजुर। त्यो जुनै पार्टी ठुला ठुला पार्टीमा भयो, अहिले रासपामा पनि त्यही छ हेर्नुहोस्, उनीहरूकोमा पनि त्यही छ, श्रम नगरी हुँदैन भन्ने। तर श्रम गर्दा उनीहरूले सुरुवात गरे भने के हुन्छ भन्दाखेरि श्रम संस्कृति पार्टीले सुरुवात गरेको यसको कपी गरौँ भन्ने भएकै कारणले गर्दा उनीहरूले भन्नु माग्दैन, तर डर छ।
डर छ
तर उहाँहरूले के गरेको छ भने ठाउँ ठाउँमा सुरुवात चाहिँ गरेको छ। तर अब त्यो कसले त्यसको पोइन्ट पाउँछ अथवा बोनस कसले पाउँछ भनेर भन्दाखेरि भनेको चाहिँ पाउँदाखेरि भनेको चाहिँ हामीले नै हो, श्रम संस्कृति पार्टीले, श्रमदाताहरूले हो। त्यसले गर्दाखेरि भनेको देशमा देशको विकास गर्नुको लागि हाम्रो देशलाई विकासमा गएको हेर्ने हो भने चाहिँ श्रम गर्नै पर्छ। आखिरी अन्तिम विकल्प भनेकै श्रम गर्ने श्रम संस्कृति पार्टी नै हो। राजनीतिक पार्टीमा श्रम संस्कृति पार्टी नै हो। विकासको लागि भनेको श्रम गर्नै पर्छ भन्ने नै हो।
भनेपछि माननीय हर्क साम्पाङ अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, होइन, केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
उहाँको जुन यो अभियान छ एक दिन न एक दिन सफल हुन्छ भन्ने तपाईँमा विश्वास छ?
हो हुन्छ, होइन एकदम एकदम हजुर। किनभने हामी नेपालीले त्यो श्रम नगरी, श्रम भन्ने कुरो अहिले के देखिन्छ भन्नुहुन्छ भने क्या, हामीले त एउटा पेटकै लागि पनि घरैभित्र पनि श्रम गरिराखेको हुन्छौँ, तर त्यो नबुझिया मात्रै हो हामीले। हेर्नुहोस्, विदेश जाने अथवा ढुङ्गा कुट्ने के गर्नेलाई मात्रै श्रम गरेको हो भन्ने सोचिन्छ, तर हामी एउटा घरैभित्र पनि चुल्हा चौका गर्ने हाम्रा छोरीचेली हुन्छन्, आमा हुन्छन्, बुहारी हुन्छन्, उहाँहरूले पनि त्यो श्रम गरी नै राखेको हुन्छ। तर त्यो के हो भने बाहिर आउँदैन, ए तिम्रो चाहिँ यो भित्र गर्ने काम हो, घरियासी काम हो भन्ने हुन्छ कि। त्यसले गर्दाखेरि भनेको श्रम गर्नै पर्छ। श्रम नगरी भनेको अब देशमा केही पनि हुने छैन। नेपालमा भनेको श्रम नगरी त्यसको विकल्प केही पनि छैन।
यो जुन सुदूरपश्चिममा झोलुङ्गे पुल निर्माण भएको छ, यो पुल मात्रै बनेन, यहाँ सुदूरपश्चिमको जनताहरूसँग स्थानीयवासीहरूसँग सम्बन्ध चाहिँ नेपालमा मात्रै नभई नेपाल विदेशमा रहेका नेपालीहरूसँग पनि जोड्ने काम चाहिँ माननीय हर्क साम्पाङले गर्यो भन्ने खालको भनाइहरू भइरहेको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई सही कुरा पनि हो हेर्नुहोस्, किनभने दार्चुला भनेको हाम्रो नेपालकै हो भनेर पनि कतिले पूर्वतिरकोले चिनिएको पनि थिएन, बुझ्नुभयो त।
यस्तै भइसक्यो।
दार्चुला भनेको कहाँ हो भन्ने कुनै थाहा थिएन। तर जुन यो झोलुङ्गे पुल बनाउनुको लागि जुन हर्क साम्पाङले, हाम्रो माननीय हर्क साम्पाङले अध्यक्षज्यूले जुन कुरा गर्नुभयो नि, र उहाँ आएर यसलाई सुरुवात गर्नु बित्तिकै भनेको तपाईँको यो नेपालभित्रकै एउटा ठाउँ रहेछ, यस्तो ठाउँ कि जो सोचेर पनि नसोचिने ठाउँमा पुगेको रहेछ भनेर संसारलाई देखाउन सकियो नि त। त्यस कारणले यो भनेको हर्क साम्पाङज्यूले नै यो ठाउँलाई चिनाएको हो भनेर चाहिँ म चाहिँ मेरो चाहिँ भनाइ र सोच चाहिँ त्यो छ। हजुर
हजुर, तपाईँलाई अन्तिम क्वेसन गर्दैछु।
हजुर
तपाईँहरू एउटा श्रमदाता होइन, माटो प्रेमी हुनुहुन्छ, तपाईँहरूलाई क्युआर पार्टी भनेको छ, मासु भाते भनेर पनि भनिरहेको छ, यसको चाहिँ कसरी खण्डन गर्नुहुन्छ, यसको टिका टिप्पणी के छ?
हजुर हजुर, यस्तो छ, यो क्युआर पार्टी भनेर जसले भन्नुहुन्छ नि, वास्तवमा के को लागि हो भनेर सोध्नुपर्छ। हेर्नुहोस्, अहिले आएर संसारमा यो हरेक कुराबाट सजिलो होस् भन्नुको लागि त्यो गरेको थियो। त्योभन्दा अगाडि पनि त थियो नि त, क्युआरै नगरे पनि चन्दा त उठाइ नै राखेको थियो नि त। तर वास्तवमा अहिलेको जुन उनीहरूले क्युआर पार्टी क्युआरबाट चाहिँ तैँले रकम गरेर हिनामिना गरिस् भन्ने तरिकाले गरेको छ, त्यो भन्ने चाहिँ जो देशको विकास हुनु नचाहने र देशभित्रका जनतालाई एक ठाउँमा आएर सहज तरिकाले बस्न नदिने नै हो। उहाँहरूको बिचमा चाहिँ आएर हामी खण्डन खण्डन गरेर उनीहरूले चाहिँ राजनीति गर्नुको लागि भनेको हामी बिचमा जनता बिचमा चाहिँ फुट लिएर उनीहरू चाहिँ आफ्नो दुनो सजाउने, जो मान्छेले आफ्नो पेटको लागि मात्रै दुनो सजाउनु खोज्छ उनीहरूले चाहिँ यो क्युआर पार्टी हो, तँहरू भनेको श्रम संस्कृति पार्टी चाहिँ यस्तो हो, क्युआर पार्टी हो भनेर उनीहरूले चाहिँ भन्ने र हामीलाई आरोप लगाउने कारण चाहिँ त्यो हो।
Thank you so much. सम्पूर्ण दर्शक महानुभावहरू, म पुलभन्दा वारिपट्टि नै बसिरहेको छु। यहाँको संरचनाहरू के के भइरहेको छ त्यो भिडियोमा कैद गरिरहेको छु तपाईँहरूलाई देखाउनको लागि। अब लगभग लगभग सकिँदै सकिँदै आइरहेको छ यो चौतारोको काम, टिन लाउने काम सकिँदै आइरहेको छ भने आज यो पुललाई सफा गर्ने काम पनि हुन्छ, धुने काम हुन्छ र रङरोगनदेखि लिएर सजी सजाउ गर्ने काम पनि हुन्छ। यहाँनिर हामी देखिरहेका छौँ मोरङबाट आउनुभएको माया राई श्रमदाता यो मैला टिप्ने काम गरिराख्नु भएको छ। डोकोमा मैला, फोहोर मैलाहरू टिप्ने काम गरिराख्नु भएको छ। अब पुल सकिँदै आइसकेको छ, पुल समापन हुन लागिरहेको छ र यहाँ सरसफाइ गर्ने काम पनि भइरहेको छ र रङरोगन गर्ने कामहरू पनि भइरहेको छ भने सजी सजाउ गर्ने कामहरू पनि भइरहेको छ। र हामी उहाँसँग केही कुराहरू गरौँ। ल नमस्कार। नमस्कार, के के गर्दै हुनुहुन्छ आज?
नमस्कार। आज मेरो र एकजना सर दुईजनाको चाहिँ यहाँ वरिपरि सरसफाइ डिपार्टमा परेको छौँ। हजुर,
सरसफाइ किन, के को लागि गर्दै हुनुहुन्छ?
वातावरण संरक्षणको लागि पनि सरसफाइ जरुरत छ। अब पुल हामीले निर्माण सकिसके पछाडि हामीले अब यहाँनिर पानी होइन, अब चिसो, अब खाजाको रूपमा बिस्कुटहरू खाए पछाडि हामीले सफा पारेर त जानु पर्यो होइन, त्यत्तिकै छोड्नु त भएन, त्यही भएर हामीले सफा गर्दैछौँ।
उद्घाटनको लागि पनि तयारी होला नि?
हजुर, उद्घाटनको लागि पनि तयारी नै छ।
सजी सजाउ सरसफाइ के के गर्दै हुनुहुन्छ आज?
आज के अरे बाटो हाम्रो सफा गर्ने काम कम्प्लिट हुन्छ, त्यस पछाडि पुल त कम्प्लिट भइसक्यो। अब भोलि हाम्रो बेस क्याम्पसम्म, हजुर त्यहाँसम्म हुन्छ।
बाटो चाहिँ कहाँदेखि कहाँ? ए यहाँदेखि बेसी क्याम्पसम्म सफा गर्ने काम भइरहेको छ। आजको तोको पनि कम्प्लिट हुन्छ।
हजुर हजुर हजुर।
अनि अरू यतातिरको के के हुन्छ?
अब सजी सजाउ चाहिँ भोलि, विशेष भोलि 15 गते हुन्छ, अनि त्यस पछाडि 16 गते उद्घाटन।
हो, आज चाहिँ सरसफाइ कार्यक्रम मात्रै हुन्छ।
हजुर, सरसफाइ, अनि त्यस पछाडि अरू काम पनि छ। जस मेरो भागमा चाहिँ सरसफाइ परेको छ आज। हजुर,
भोलि चाहिँ सजी सजाउ पुल।
सजी सजाउ हजुर सबै मिलेर गर्छौँ। आज चाहिँ यो के अरे यो चौताराहरू बनाउने कामहरू पनि सबै सम्पन्न हुन्छ जस्तो लागेको छ मलाई।
भनेपछि आज चौतारो सकिन्छ कम्प्लिट, 100मा 100% सबै कामहरू सकिन्छ आज, होइन?
हजुर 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 हजुर, 100% सकिसके पछाडि भोलि हाम्रो वारी र पारी नै सजी सजाउ हुन्छ।
ए फुललाई रङरोगन गरेर पुरा झिलिमिली बनाउने होला भोलि कि के छ, कसो छ?
हाम्रो माननीयज्यू आउनुहुन्छ। झिलिमिली झिलिमिली भन्दा पनि अब राम्रो काममा होइन, के अरे अब हाम्रो माननीयज्यू श्रमपिता आउँदै हुनुहुन्छ, अनि त्यसकै लागि हाम्रो नेपालको झन्डा चाहिँ हुन्छ दुईतिरै।
ए पुलमा
हजुर, नेपालको झन्डा हुन्छ, अनि अरू अब अरू खासराम खुसरुङ अलिअलि हुन्छ। हजुर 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 हजुर।
अरू अब बेलुन सेलुनहरूदेखि लिएर उद्घाटन कार्यक्रममा चाहिँ के के हुन्छ कार्यक्रम?
उद्घाटन कार्यक्रममा हाम्रो माननीय श्रमपिता आउनुहुन्छ, त्यस पछाडि उहाँले श्रमदान गर्नुपर्छ भन्ने यो जुमलिङवासी होइन, दार्चुलामा सबैलाई बुझाउने, अझै धेरै बुझाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो,
अनि त्यस पछाडि यहाँको स्थानीयवासीहरूको, हजुर स्थानीयवासीहरूको पनि कुराहरू पक्कै पनि होला।
श्रमदान के हो भन्ने कुराहरू।
ठ्याक्कै मलाई चाहिँ त्यस्तो साह्रो थाहा छैन मेरो उयोमा।
तर उद्घाटनमा त रिबिन काट्नुपर्ने होला नि, होइन?
रिबिन पनि काट्नुपर्छ। त्यस पछाडि अब यहाँ स्थानीयवासीको कुरा होइन, यहाँ हामीले पूर्वबाट आएर श्रमदानबाट बनेको पुल उहाँहरूलाई कस्तो लाग्यो होइन, उहाँहरू अब श्रमदानमा जोडिनुहुन्छ हुँदैन, पक्कै पनि यहाँको स्थानीय के अरे वार्ड अध्यक्ष होइन, अनि त्यस पछाडि मलाई लाग्छ यहाँको सिडिओ पनि आउनुहुन्छ होला होइन, प्रशासन अब।
भोलि उद्घाटनमा
हजुर हजुर, भोलि होइन पर्सि 16 गते हजुर आउनुहुन्छ होला।
असार 16मा होइन?
त्यस्तै हुन्छ होला।
भनेपछि निमन्त्रणा छ सिडिओ साहबलाई पनि।
निमन्त्रणा हजुर गर्नुभएको छ।
ए भनेपछि विद्वानहरूदेखि लिएर बुद्धिजीवीदेखि लिएर अगुवा श्रमदाताहरू सबै आउनुहुन्छ, भेला आउनुहुन्छ भोलि।
हजुर हजुर हजुर।
अनि अरू के के हुन्छ कार्यक्रम?
अरू अब हामी अझै धेरै श्रमदाताहरू होइन, अझै धेरै हामीले बुझ्ने मौका पाउँछौँ, अझै धेरै सबैतिर श्रमदान व्यापक हुनुपर्छ, श्रमदानबाट मात्रै देश बन्छ भन्ने अब हाम्रो श्रमपिताले अझै बुझाएपछि अझै हामी बुझ्ने मौका पाउँछौँ।
हो, पूर्वदेखि निकै अगाडि आउनु भएको छ श्रमदान गर्नु होइन?
हजुर
ऐतिहासिक काम सकिन लाग्यो, अब भोलि पर्सि मात्रै उद्घाटन हुँदैछ होइन, सकियो भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
ऐतिहासिक काम गर्नु पाउँदा कति खुसी हुनुहुन्छ त?
म त एकदमै जीवनमा पहिलोचोटि राम्रो काम गरेको महसुस भइरहेछ मलाई चाहिँ होइन।
हो,
त्यही हो, एकदम खुसी छु।
धेरै खुसी लिएर फर्किनुहुन्छ। अब छुट्टिने बेला पनि हुँदैछ होइन, धेरै ठाउँदेखि श्रमदाताहरू आउनु भएको छ।
हो, अलिक भावुक हुन्छ जस्तो लाग्यो। हाम्रो पूर्व अब मैले त्यति साह्रो पश्चिम त घुमेको छुइनँ, तर यहाँ ठ्याक्क दार्चुलामा आइपुग्दाखेरि चाहिँ यहाँको मानिसहरू चाहिँ एकदमै इनोसेन्ट लाग्यो क्या मलाई चाहिँ। जुन आत्मीयता अनि पाहुनालाई गर्नुपर्ने सम्मान संस्कार चाहिँ यहाँ चाहिँ हराएको छैन कि जस्तो लाग्यो है।
ओहो, भनेपछि त्यो पाठ चाहिँ सिकेर जाँदै हुनुहुन्छ।
हो, मलाई चाहिँ त्यस्तो लाग्यो। हजुर, मैले त्यो चाहिँ सिकेर जाँदैछु। जुन अब हामी त आफ्नै जीवनमा आफ्नै कार्य व्यस्ततामा के अरे व्यस्त हुने चक्करमा घुमिरहेको हुन्छौँ होइन, सबै त नभनौँ, तर यहाँ चाहिँ अझै धेरै मौलिकता, अझै धेरै हुन्छ नि।
संस्कार,
हजुर हो, त्यस्तो मैले चाहिँ पाएँ अनि त्यही कुराहरू सिकेर जाने अवसर पनि पाएँ, जस त्यो लिएर जान्छु।
त्यो सबै श्रमदान भएर न त हो होला होइन?
हजुर, श्रम हो, माननीय हर्क साम्पाङले नै गर्दाखेरि हो। त्यही हो, म त एकदम ग्रेटफुल छु।
हो, धेरै खुसी हुनुहुन्छ होइन?
हजुर, धेरै खुसी छु।
श्रमदानबाट पहिलोचोटि बनेको यो पुल है, पहिलो।
हजुर हजुर, एकदम भावुक हुने समय आउँदैछ। हाम्रो किचन टिममा हुनुहुन्छ नि त, अब सबैको नाम चाहिँ थाहा छैन मलाई, उहाँहरूको काम गराइ हेर्छु, उहाँहरूको त्यो होइन हाम्रो लागि खाना पकाइदिनु हुने कतिजना के अरे बोल्न नसके पनि अब हाम्रो एकजना दाजु हुन्छ, उहाँको नाम चाहिँ बिर्सेँ ठ्याक्क होइन, त्यस्तो उयो भन्नु त खोजेको होइन, तर उहाँहरूलाई देख्दाखेरि एकदम मन क्या अब हजुर भावुक हुन्छ।
हो, भावुक हुने है।
उहाँहरूको त्यो डेडिकेसन हामीप्रति, उहाँहरू हुनुभयो, त्यही भएर नै सहज भयो हामीलाई होइन काम गर्न। त्यही हो,
अब धेरै दिन भइसक्यो तपाईँ यहाँ आउनुभएको है, कस्तो रह्यो त बसाइ यहाँको? यत्रो दिन समय श्रमदान पनि गर्नुभयो, केही समय विश्राम पनि गर्नुभयो होला होइन? बसाइ खुवाइदेखि लिएर सुताइदेखि लिएर काम गराई श्रमदान गराई कस्तो रह्यो त?
मेरो चाहिँ पहिलोचोटि के अरे पहिलो अनुभव हो होइन।
हजुर, टाढाको।
हजुर, टाढाको। अनि त्यस पछाडि म यस्तो धेरै अब धेरैजनासँग बसेको थिइनँ, रमाइलो। अनि त्यस पछाडि अझै धेरै कस्तो लाग्यो भने धेरैजना हुँदा धेरै काम हुने रहेछ होइन, त्यस्तो लाग्यो। अनि त्यस पछाडि अझै धेरै हेल्पफुल सहयोगको भावना, नत्र भने म चाहिँ अलिक पोजिटिभ एक्लै बस्नु रुचाउने मान्छे, त्यस्तै कुराहरू एकदम रमाइलो भयो। अब रमाइलो सँगसँगै काम पनि भयो, झन् त्यसमा खुसी। अब रमाइलो मात्रै गरेको चाहिँ होइन है फेरि होइन, हो समग्रमा चाहिँ
त्यो एउटा फाइदा पनि भयो है, एक्लै बस्न चाहने मान्छे आजको दिनमा सयौँ मान्छेसँग होइन श्रमदान गर्न घुलमिल गरेर बस्न पाइयो, त्यो पनि फाइदाकै कुरा भयो होला।
हो, सयौँ मान्छेसँग हजुर, आफूभन्दा अग्रज, आफूभन्दा विद्वान कुरा सिक्न बुझ्न पाएँ। अब म एकदम व्यक्तिगत रूपमा चाहिँ खुसी भएर जाँदैछु।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, हेर्दा हेर्दै फलैचाको काम सकिन लागिरहेको छ। हामी देखिरहेका छौँ यहाँ यो हिजो उचालेर ल्याइएको थियो भने आज टिन ठोक्ने काम भइरहेको छ, टिनलाई चाहिँ टाइट गर्ने काम भइरहेको छ। ल, यो चौतारोबाट देखिन्छ यस्तो पुल। पारिपट्टि पनि चौतारो देखिरहेका छौँ। यो वारिपट्टिको चौतारो बनिरहेको छ। अब केही दिन पर्सि असार 16 गते उद्घाटन गर्नको लागि तयारी गरिराख्नु भएको छ। यहाँ सबै तयारी भइसकेको छ। लगभग यही काम मात्रै बाँकी रहेको हुनाले यसको लागि सबै श्रमदाताहरू लागि पर्नु भएको छ।
ल प्रसाद सर, आज के के गर्दै हुनुहुन्छ?
हजुर हजुर नमस्कार। जय खोवा लुम्बिनी भन्न चाहन्छु। आज खोवा लुम्बिनी मिडियाबाट जय खोवा लुम्बिनी भन्न चाहन्छु।
डोको बुन्दै हुनुहुन्छ क्या हो यो के को लागि?
होइन, यो चाहिँ अब यो डोको किनेको हामीले बुन्नु लाएर 300 रुपियाँ गोटाको फाटेको डोको चाहिँ राम्रो डोको छ होइन। यसलाई चाहिँ डस्टबिन यहाँनिर राख्ने अब कार्यक्रममा यहाँ अब यहाँनिर हामी एउटा फिक्स गरिदिन्छौँ।
ए डस्टबिनको काम यो यसले गर्छ।
यहाँनिर रुखमा हामी सरसफाइ अभियन्ता पनि हो नि त, बिहिबार सफाबार हामी जहिले अभियान चलाउँछौँ र यो चाहिँ अब डस्टबिनको रूपमा चाहिँ यहाँनिर एउटा बनाइदिन्छु भनेर रेडी गर्दैछु चन्द्र सर।
असार 16 गते उद्घाटन हुँदैछ यो पुलको होइन?
हो, खतरा खतरा हुँदैछ।
अब विशेष गरी को को आउँदै हुनुहुन्छ त यहाँ? निमन्त्रणा को कसले गर्नु भएको छ?
प्रमुख अतिथि त हाम्रो प्रमुख अतिथि हर्क साम्पाङजी आउनुहुन्छ।
को को नेताहरू आउँदै हुनुहुन्छ?
त्यसपछि मेरो सहकर्मी साथीहरू आरएनजी समीरजी पनि बोलाएको छु, अनि पूर्ण साहब पनि आउनु भनेको छु, आउनुहुन्छ होला।
माननीयज्यूहरू पनि आउनुहुन्छ।
त्यसपछि यहाँको पालिकाको अध्यक्ष होइन, वडा अध्यक्ष, जिल्ला अधिकारीलाई पनि मैले निम्तो गरेको छु। अब यहाँको प्रशासन, नेपाल आर्मीको कर्नल साहबहरू होइन, त्यस नेपाल आर्मीको कोही एउटा प्रतिनिधि सशस्त्रको अनि जनपदको छ, अनि स्थानीयहरू छन् र समाजसेवीहरू छन्, अनि स्कुल छ यहाँको डुम्लिङ स्कुलहरू पनि बोलाएको छु होइन।
हजुर, सशस्त्र बुद्धिजीवीहरू पनि आउनुहुन्छ।
त्यस्तो छ, बोलाएको छु भन्दा नि छु र हामी म भन्नु हुँदैन, हामीले बोलाएको छौँ, यसरी भन्नुपर्छ जहिले तहिले, हामीले बोलाएको छौँ।
कार्यक्रम चाहिँ कहाँ रहने हो, कहाँ गर्ने हो कार्यक्रम चाहिँ?
को कार्यक्रम यही हो, यहाँनिर गर्ने, जति अट्ने यतातिर बसेर हाम्रो इन्फर्म हुन्छ नि त। सादा जीवन उच्च काम हो नि त। हर्कवादको सिद्धान्तको एउटा पोइन्ट कति सक्नुहुन्छ, सादा काम उच्च, सादा जीवन उच्च काम। त्यो भएर चाहिँ हाम्रो सादा जीवन यतातिर बसेरै पनि हामीले पुलको उद्घाटन गर्छौँ। यस्तो पुल बनाएर यस्तो यस्तो उद्घाटनमा त लाखौँको स्टेजहरू बन्छन् होइन, त्यो हाम्रो छैन हर्कवादमा चाहिँ चन्द्र सर।
मान्छे त धेरै होला होइन, हजारौँ भेला होला, तर यो एउटा गडामा त गाह्रो होला नि त अट्नुलाई।
हो नि त। ऊ यतातिर बाटोतिर यता ऊ
कतिले त मानवज्यूहरूलाई त भेट्ने हेर्ने इच्छा होला होइन?
यहाँनिर पुरा यतातिर सबै बस्छन्, यता त अट्ने अट्छन्, यता त त्यो अटिहाल्छ नि। यहाँनिर रिबन कटिङ हुन्छ, त्यहाँ शिलान्यासको त्यहाँ कार्यक्रम हुन्छ, यो के अरे उद्घाटनको होइन, अनि यता त अटिहाल्छन्। अनि त्यसपछि रिबन काटिसकेपछि वारेर पारी मान्छे सेल्फी हान्नु थाल्छन्, अटिहाल्छन् नि, अटिहाल्छन्। मेरो मेन म्यानेजमेन्ट मेरो कडा छ नि त, अट्छन्।
कार्यक्रम चाहिँ कस्तो, कुन ढाँचामा रहन्छ, कस्तो कार्यक्रम रहन्छ यहाँ?
कार्यक्रम त त्यही हुन्छ, अब राष्ट्रिय गीतहरू बज्छन्, अब श्रमको राष्ट्रिय गीत बज्छ होइन, सबै चिज। यता कार्यक्रम त फर्मलै चल्छ, किनभने माननीयज्यू प्रमुख अतिथिकोदेखि लिएर त्यहाँ बोल्छु केही भन्छु भन्ने जति मनमा श्रमदाताकोबाट पनि एउटा केही कुराहरू राख्छन्, राख्ने हुन्छन् होइन, राख्नुपर्ने हुन्छ। प्राय सबैले नै बोल्नेछन्। अब मनमा लागेको कुरा भन्दा पनि समाज र राष्ट्रको हितको कुरा छ भने यहाँ व्यक्तिगत कुरा केही छैन होइन। त्यो भएर प्राय अतिथि प्रमुख अतिथिहरूले बोल्नेछन्, त्यो छ।
स्थानीयहरूको समस्याहरूको विषयमा समय दिनुहुन्छ कि होइन बोल्नको लागि, समस्याहरू राख्नको लागि मान्यज्यूको?
स्थानीय समस्याहरूको बारेमा राख्नको लागि एकजना यहाँको प्रतिनिधि हामीलाई बोल्न दिन्छौँ। स्थानीयको माग के के छ होइन, माग त थुप्रै हुन्छ मान्छेको। त्यो दिन चाहिँ एकजनालाई हामी नोमिनेट गर्छौँ कसले बोल्ने भनेर, र स्थानीयको प्रत्येक घरको प्रत्येक समाजको चाहिँ के के समस्या छ भने एकजनाले प्रतिनिधि गरेर बोल्छन्। त्यो पनि मैले रेडी गरिसकेको छु, सबै रेडी गरेको छु त्यो पनि मैले।
भनेपछि मान्यज्यू चाहिँ भोलि 15 गते दार्चुला आइपुग्नु।
भोलि बेलुका दार्चुला आइपुग्नुहुन्छ, अनि पर्सि ठ्याक्कै कार्यक्रम हुन्छ। र त्यसपछि फेरि हामीले जिल्ला यहाँको हाम्रो जिल्ला कमिटी पनि गठन गरेका छौँ। अस्ति 4 दिन पहिला मैले हाम्रो शान्ति पाखरिन केन्द्रीय सदस्य र हाम्रो ज्ञानी मुङ्गालाई पठाएर हिजो आइसकेको छ, एउटा राम्रो टिम तयार गरेको छ। फर्किँदाखेरि अध्यक्षज्यूले त्यहाँ पनि सम्बोधन गर्नुहुन्छ उहाँलाई, दार्चुला जिल्लाको चाहिँ तदर्थ समितिलाई।
ए दार्चुलामा।
हामी काम मात्रै गर्दैनौँ नि त, सङ्गठन पनि विस्तार गर्नु पर्यो, युनिटी पनि जोड्नु पर्यो होइन, कामको साथसाथमा। किन भन्दाखेरि काम त प्रायोरिटीमा हाम्रो काम हो, त्यो भएर चाहिँ मात्रै हाम्रो सङ्गठन हुन्छ होइन। सङ्गठन पनि काम गर्ने मान्छे हो, फेरि पुरै राजनीतिक भाषण मात्रै नगर्ने। तपाईँलाई भन्छु नि बल्ल चन्द्र सर, कोलम मिडियाबाट भन्छु नि त, यो श्रम संस्कृति पार्टी भनेको विश्वमा काम गरेर विश्व कीर्तिमान राखेर सरकारको राष्ट्रको विधि विधान अनुसार चाहिँ दर्ता भएको श्रम संस्कृति पार्टी हो क्या है।
राष्ट्रिय पार्टी बन्यो छोटो समयमा, ऐतिहासिक नाम राख्यो।
र यही भन्छ श्रम संस्कृतिको भिजन, हर्कवादको भिजन, उहाँको विचार भिजनबाट जन्मेको यो संस्था बार हेर्नु न, पुल बनिसक्यो होइन र, कोही कसैकाल देखाएको छैन।
पहिलो पुल बन्यो श्रमदानबाट।
डेफिनेटली यो संसारको पहिलो रेकर्ड र पहिलो कीर्तिमान हो कि श्रमदानबाट चाहिँ यो ऊ बनेको, के भन्छ, झोलुङ्गे पुल बनेको। त्यो पनि नेपालको इतिहासमा सायद यो स्ट्यान्डर्ड पुल हो कि यसमा लाग्ने सामान सर सामान के के लाग्छ पर्फेक्टली भएछ 85 डेजमा। त्यो पनि अब सरकारको त्यो बजेटबाट भए बा बन्थेन पनि, या त एक महिना सकिन्थ्यो कि बा ठेक्कापट्टामा होइन, बा बन्दै बन्थेन पनि, या योभन्दा छिटो पनि बन्थ्यो।
हो,
त्यो भनेर भन्नु नभएको भयो।
इन्जिनियर साहबले नि भन्नुभएको थियो क्या, जो 107वटा पुल बनाइसक्नुभयो उहाँले, नवीन थापा हुनुहुन्छ, सबैभन्दा 107वटा बनाइसके, त्यो मध्येको यो एकदमै उत्कृष्ट भनेर भन्नुभयो क्या उहाँले चाहिँ।
भन्छ सर भन्नुभयो ए नवीनजी, हो हो हो। अब उहाँको 107 पुल बनाउने एउटा इन्जिनियरले झुट बोल्दैन हेर्नुहोस् होइन र, उहाँले झुट बोल्नु न।
हो हो हो
र मलाई हामी पनि उमेरमा आउँदाखेरि धेरै झोलुङ्गे पुल तर जीवनमा होइन, देश परदेशमा कति हेर्नु, देश विदेश हेऱ्यो झोलुङ्गे पुलहरू होइन।
हो हो
तर यो त मैले खुदै मेरो नेतृत्वमा बनेको हो नि त, मेरो नेतृत्व भन्नु पऱ्यो, अब मैले गरेको पनि भन्नु पऱ्यो नि त।
हो हो
हर्क साम्पाङजीले मलाई नेतृत्व दिनुभयो, यो सम्पन्न भयो, कुनै कुरा यहाँ कमी रहेको छैन। हामीले हेर्नु न, ऊ बस्ने चौतारादेखि लिएर होइन चटक चटक लगाइपरेको छ।
हो
यो टु जेड स्टोन कटिङ र स्टोन कटिङदेखि लिएर पारी पनि चौतारीदेखि लिएर निस्किने बाटोदेखि लिएर कुनै यहाँनिर झोले पुल लाग्ने र लाग्ने चिजहरू कुनै कमी भएको छैन चन्द्र सर, कुनै कुनै कुनै।
हो हो
यो नेपालको पहिलो रेकर्ड श्रमदानबाट चाहिँ भन्दा पनि विश्वकै यो इतिहास हो यस्तो झोलुङ्गे पुल बन्नलाई। खुवालुङ मिडिया मार्फत सम्पूर्ण नेपालमा पत्रकारिता गर्ने मिडियाकर्मी साथीहरूलाई मेरो निम्तो छ, आउनु होला। र झोलुङ्गे पुलको बारेमा के कसो छ, कस्तो भयो, कसरी बन्यो, कति दुःख कति पीडा होइन, कति बिचमा कठिनाइ आए र के के भन्ने कुरा मलाई सोध्नु होला। भयो भने राष्ट्रिय मिडिया साथीहरूलाई भन्न चाहन्छु, तपाईँलाई सोध्नुलाई कहाँ बोलाउनु म त्यहाँ आएर भन्छु। तपाईँ आउनु भएन भने यसको रिपोर्टिङ तपाईँहरू कारणवश आइपुग्नु भएन भने त मलाई प्रसाद राईलाई सम्झिनु होला, कल गर्नु होला, तपाईँलाई यथार्थ कुरा तपाईँलाई व्याख्या यहाँको यथार्थ रिपोर्टिङ तपाईँलाई दिनेछु। खुवालुङ मिडिया मार्फत तपाईँलाई सम्पूर्ण अनुरोध पनि छ, यो चाहिँ लगाइदिनु है चन्द्र सर।
हुन्छ, हस् हस्,
सम्पूर्ण राष्ट्रिय मिडियाहरूलाई पनि म भन्न यो अनुरोध गरेँ मैले चन्द्र सर। ल धन्यवाद चन्द्र सर, हुन्छ, thank you Khowalung media.
हुन्छ, धेरै धेरै धन्यवाद छ।